कर्णाली प्रदेशका दुई ठूला नदी कर्णाली र भेरीमा व्यावसायिक र्‍याफ्टिङ सञ्चालनका लागि निजी क्षेत्रले सक्रियता बढाएका छन्। भेरी नदीमा धेरै पहिलेदेखि नै र्‍याफ्टिङ सुरु भए पनि व्यावसायिक रूपमा भने सञ्चालन भएको थिएन। सुर्खेतको राकम, धारापानी, मेहलकुना हुँदै तातापानी र घाटगाउँको कुइनेसम्म र्‍याफ्टिङका लागि महत्त्वपूर्ण मानिन्छ।
पर्यटनको भएका सम्भावनाहरू, सबै खालका सम्भावनाहरू हामीसँग चाहिँ पर्यटनमा प्रशस्त छ। तथापि पर्यटनको यसको बजारीकरण र यसलाई प्रडक्ट डेभलप गर्ने कुरा चाहिँ हाम्रो ठुलो समस्याको विषयमा चाहिँ हामीले देखिरहेका छौँ र यसले चाहिँ समग्र यो क्षेत्रको चाहिँ एडभेन्चरस टुरिज्मको क्षेत्रमा, साहसिक चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरिरहेको छ।
भेरी र कर्णाली नदीमा र्‍याफ्टिङ सञ्चालन गर्न सकिन्छ भन्ने आधार पहिचान गरेर प्रचार प्रसार गर्न कर्णाली प्रदेश उद्योग वाणिज्य महासङ्घ र सुर्खेत उद्योग वाणिज्य सङ्घको पहलमा निजी स्तरबाट सुरुवात गरिएको हो। सुर्खेतमा कर्णाली भेरी र्‍याफ्टिङ एडभेन्चर र भेरी कर्णाली र्‍याफ्टिङ एडभेन्चरले व्यावसायिक रूपमा आन्तरिक र बाह्य पर्यटकहरूलाई नदीमा र्‍याफ्टिङ गराउँदै आएका छन्।
यो पर्यटनका लागि र जलयात्रा गर्ने पर्यटकहरूका लागि अथवा त्यस्तो किसिमको व्यक्तित्वहरूको लागि यो राम्रो सम्भावना हो र यसको विकासका लागि स्थानीय स्तरमा थप व्यवसायीकरण हुन पनि जरुरी छ र यसको प्रचार प्रसार र अरू पूर्वाधारहरू यसको, यो र्‍याफ्टिङ सँगसँगै र्‍याफ्टिङमा चाहिने अन्य पूर्वाधारहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारको अझ जरुरी छ।
काठमाडौँसँग जोडिन प्रत्यक्ष रूपमा सुर्खेतमा विमानस्थल नहुँदा बाह्य पर्यटकको चाप भने सुर्खेतमा छैन। र्‍याफ्टिङ र प्याराग्लाइडिङको सञ्चालन गर्न ठाउँ पहिचान गरिए पनि जनशक्ति अभावले पर्यटन क्षेत्रले फड्को मार्न सकेको छैन। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।